हेलो साथीहरू, आज फेरि मैले याम्चेत गाउँको पार्ट टूलाई जोड्ने कोसिस गरेको छु र आशा छ तपाईँहरूले यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ। यस गाउँमा अनि यस गाउँ चाहिँ कस्तो रहेको छ, यस गाउँमा बस्ने मानिसहरूले गर्ने खेतीपाती अनि दैनिक क्रियाकलापहरू के के रहेछन् भनेर देखाउन खोजेको छु।
तेरा धेरै मतलब।
यो चाहिँ याम्चेत गाउँको सबसे माथिल्लो गाउँ हो। ओके, याम्चेत गाउँलाई टाढाबाट हेर्दा यसरी देखिन्छ। मुख्य गरी गाउँमा पाक्ने खाना भनेको त्यही कोदो अनि चामलको भात अनि गहुँ र विशेष गरी कोदो र चामलको भात पाक्ने गर्छ। यो चाहिँ मिल हो हाम्रो गाउँको, याम्चेत गाउँको एउटा मात्रै मिल, जुन चाहिँ धेरै वर्ष पहिलेदेखि बनेको छ। ला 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 ला। गाउँको बिचबिचमा यसरी थकाइ मार्ने अनि भारी बिसाउनुको निम्ति यसरी विश्राम गर्ने ठाउँहरू पनि बनाइएको छ गाउँमा। अब बिस्तारै म मुख्य गाउँतिर, याम्चेतको गाउँतिर प्रवेश गर्दैछु। भूकम्पपछि बनेको घरहरू है, पहिला चाहिँ 2-3 तला हुन्थ्यो, अहिले चाहिँ भूकम्पपछि चाहिँ यस्तो स्ट्रक्चरको घरहरू बनेको छ हाम्रो गाउँतिर। भूकम्पपछि पहिला चाहिँ अब 3 तले 4 तले घरहरू यसरी ढुङ्गाले नै उचाल्ने गर्थ्यो, ढुङ्गाले नै 3-4 तलाको घरहरू बन्थ्यो। अहिले चाहिँ भूकम्पपछि एक तले मात्रै घरहरू यसरी पक्की घरहरू बनेको छ गाउँमा पनि। यो चाहिँ अभय सरको घर हो है, दामी ताले। सुप्रिमा तलै आत्मनिर्भर बन्न कृषि पेसामा आबद्ध हुँदाहुँदै पनि यसरी घरमा आत्मनिर्भर हुनका लागि पशुपन्छीहरू पनि व्यवसाय गरेको पनि छ, देख्न सक्नुहुन्छ।
याम्चेत गाउँको सबैभन्दा पक्की स्थानमा रहेको ठाउँ भनेको यो ठाउँहरू हो। यो चाहिँ याम्चेतको चेत भनेर चिनिन्छ। यहाँ चाहिँ एकदमै पक्की ठाउँ हो भूकम्पको दृष्टिकोणले।
Imlimpa hani udubi. Why? Raset. Udu faide ba ya ane. Tere tuja nong ne bang hey. Te chen den kila den na ajo sa. Kiko gena.
Ram त पाने या
Leno te nyang ke asang gil bang jim tu sommi.
चुस पिङसम्म।
Nge uzu tanam ripla za uzu pesa magyang aga jangba ese jan na jap tu na ben. E chu me me da yin chu boro bang jim che chen kila jamba ma ajo sa se na den na mamba. Ang uzen. Jangba thedang. Rangke ajil osen tangam. Uzu chita ni jen le jap to lo jangba. Mamam e tanam la sen te toro ari ma sa ta be aji. Sorpe pani are. Uzu taba pangpa ta bin le je. Ade katam na le ta be wo. Nga sa de be ra asa ta be aji. Uzu logil bangsam 30,000 mala la ye jangba totte badang. Nilam 12,000 ajang se. Jangba cha hudu.
ताकल अनि film जाडुलो
Ani bangjime, ani bangjime kheti
Tengma mangnang lai du hoi.
न।
Ani ndala mi kon mi kon gilang. Peppero. Tiji hon lai shengjim. Kyo change thon change pherang lai nga madang mita. Theda mi bandam to lai shengjim dai mi dai. Nga tari la mambrang bang. Kheti bichim. Shapito lai wa abi ama shiyam dem lai na te pesa pitoro ani phini dem de sasane dem ro bang.
याम्चेत गाउँमा जम्मा दुईवटा किराना पसलहरू रहेका छन्। यो चाहिँ सबैभन्दा सबसे बेसीमा है, याम्चेत गाउँको सबैभन्दा तल्लो एरियामा रहेको यो चाहिँ किराना पसल यहाँ दुईवटा रहेका छन्।
बन्चरोको साटो मेसिनले दाउरा काट्ने पनि गर्छ गाउँतिर। यो चाहिँ
चासो चासो कि चला चुरो चुङ्दैन है। हजुर चिन्दैन म नाम यो चिन्दैन मिठे त ज्याथे नि मिठो हामी बिन लागि
दुईटा बाटो रहेछ त, कताबाट जाने हो? असो हान्जे
तिमी त अघि ट्रेनहरू
ए मिस तपाईँ अनि कान्छी उचिन टिटो यहाँ होला उही सिङ्गेस यार उहाँ यताबाट आउँछ है बहिनी। यसरी घुमेर आउने हो त्यहाँ। यी छैन। साथीहरू, याम्चेत गाउँलाई घुम्दै गर्दाखेरि खल्लो पनि लागेको छ, किन भन्दाखेरि गाउँमा चाहिँ बालबालिका र वृद्ध वृद्ध भनौँ आधा वयसभन्दा माथिका प्राय गरी धेरै जसो मानिसहरू भेटिन्छ। र अहिलेको युवा पुस्ताहरू जो चाहिँ यो गाउँमा एउटा झुपडीमा एउटा सानो घरमा जन्मिन्छ, तर उमेर बढ्दै जान्छ, अध्ययनको लेभल पनि बढ्दै जान्छ र उसले चाहिँ आफ्नो गाउँ, उसले देश छोड्छ है। एकदमै निराश लाग्दो कुरो, किनभने यो सबैको कारण चाहिँ किन भन्दाखेरि नेपालमा अब सबैको एउटै विचार छ, नेपालमा भविष्य छैन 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 है। नेपालमा भविष्य छैन भनिकन आफ्नै देशलाई छोडेर आज सबै युवा पुस्ताहरू विदेश पलायन भएको अवस्था छ। नेपालमै पनि यदि जोस का साथ भित्री हृदयदेखि नै केही गर्छु भनेर अब नेपालमै पनि विदेशमा गरिने परिश्रम गर्ने हो भने नेपालमा पनि केही गर्न सकिन्छ साथीहरू भन्ने लाग्छ है मलाई चाहिँ। मम्मुजिदा।
맘장바. 맘장바. 맘장바.
आज यो छोडे, आज यो विनय दाइले छोड्नु भएको छ। बच्चाहरू पुरै डराएर भाग्यो सबैजना, नजिक आउनै मान्दैन। यसको ज्यानै हेर्दै भालु जस्तो कि आमामा खतरा। आइज डम्बरू, आइज आइज आइज। ल अनि म्यामी यहाँ चाहिँ बिहान भएपछि ए ओहो, यहाँ सेक्युरिटी पनि आएछ त।
Yeah.